पानी नै छैन, डिहाइड्रेट भएको छ। अब भविष्यमा किडनी पनि फेल हुन सक्छ उहाँको।
बोल्ने शैली भएन सर।
उहाँको बोल्ने शैली भयो त होइन, उहाँको बोल्ने शैली भयो, उहाँको बोल्ने शैली भयो। तपाईँ आफै सोध्नु न, उहाँको बोल्ने शैली छ।
पहिला त्यहाँ लड्ने, अब त्यहाँ अनि पत्रकार सम्मेलन हुने।
एकदमै तपाईँहरू मिडियाहरू पनि जनता हो, एउटा जनताको अधिकारलाई राज्यले कर्तव्यका साथ निभाउनु पर्छ। तपाईँहरूले पनि यसको लागि पहल गर्नु होला।
होइन, फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन, कस्तो पत्रकार भाइहरू?
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो प्राथमिकता दिँदै हुनुहुन्छ?
होइन, प्राथमिकता दिएको भने मै हुँ भनेको छ नि त जेनजी। अघि नै भन्यौँ नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त।
सुदन आफै चाहिँ जेनजी होइन।
हजुर,
उनीहरू उहाँ मन्त्री प्रधानमन्त्री हुने होइन, अनि यहाँ त्याग बलिदान गरिरहनु पर्ने, पहिला यहाँ आउनु पर्यो र जुस खुवाउनु पर्यो।
अनसन पत्रकारज्यू, अनसन सहज छैन। अनसनमा कस्तो कस्तो थ्रेट आए, च्यालेन्ज आए, भाइले पनि अलिकति प्रश्न पारिदिनुहुन्छ है। यति
एकछिन आउँछौँ हामी, आउँछौँ।
अनि तपाईँहरूले सुन्नु न, तपाईँहरूले यो कुराहरू यस्तो मान्छे एउटा डक्टर मान्छे
होइन, रवि बालेन भनेको त नयाँ प्रवृत्ति हो र नयाँ पात्रहरू हुन् र बालेनको कुरा त व्यक्ति नै हुन्। जानै दिँदैन त बाबा, ती लाठी चार्ज हुन्छ। अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भन्नुभएको थियो, त्यही हो नि त कुरा। अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ त भने?
वास्ता गरेको भए त अहिले यहाँ सडकमा हुन्थेन नि त।
सरकारले वास्ता गर्नु र नगर्नुमा पत्रकारले प्रश्न गर्नु र नगर्नु एउटै हुन्छ।
अनि गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
मै हो नेतृत्व भन्नु पत्रकारले प्रश्न गरेको छ, सरकारले व्यवस्था गर्नु त अर्को कारण हो।
होइन, हुन्छ, सोध्नु पर्यो।
खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ?
भनेपछि त उहाँको ज्यान त अब यो माइती घरमै जाने देखियो त। माग पुरा नभए म नउठ्ने, उहाँको माग हुने त्यो सम्भावना देखिँदैन होइन?
तपाईँ यहाँ बस्नु भएको, आन्दोलन आउनु भएको, तपाईँको मागमा हाम्रो पनि ऐक्यबद्धता होला होइन, हामी रिपोर्टिङ गर्न आएछौँ। तर तपाईँ सुन्नुहोस्, बोल्ने शैली भएन सर।
उहाँको बोल्ने शैली भयो त होइन, उहाँको बोल्ने शैली भयो, उहाँको बोल्ने शैली भयो। तपाईँ आफै सोध्नु न, उहाँको बोल्ने शैली छ।
यस्तो उहाँले दबाईको
जुन 23 र 24 गतेको घाउको अलिक केही मलम लाग्यो भन्न सकिन्छ?
अनि मान्छे यहाँ सुतिरहेछ, तपाईँहरू फेरि एकताकै कुरा गर्नुहुन्छ। यिनीहरू किन सुतेका त त्यसो भने? यिनीहरू उठ्नु पर्यो, यिनीहरू एक हुनु पर्यो। त्यसको अर्थ हुन्छ राजनीतिका खेलाडीहरूले चाहिँ एकता गरे अनेकता गरे भन्ने कुराले अर्थ राख्छ भन्ने जस्तो लाग्दैन मलाई चाहिँ। यो सुत्ने जुन कथा हो, यो जुन सुत्ने नियति हो, यो रोकिनु पर्यो।
त्यो पनि समाधानको एउटा बाटो पाइला त होला नि, सुरुवात त होला।
यहाँ आएर यसलाई उठाउनु पर्यो। यो यिनको स्वास्थ्यको अवस्था के हुने त?
हजुर,
उनीहरू उहाँ मन्त्री प्रधानमन्त्री हुने होइन, अनि यहाँ त्याग बलिदान गरिरहनु पर्ने, पहिला यहाँ आउनु पर्यो र जुस खुवाउनु पर्यो, अनि त्यो एकता गर। किन यो कजमा त्यो भएको छ नि त। अब यो चाहिँ यो रहिरहने, अनि उहाँहरूले चाहिँ उहाँ एकता गरेर त्यसको के अर्थ हुन्छ? पहिला यहाँ आउनु पर्यो र उहाँलाई सम्झाउनु पर्यो, उहाँलाई उठाउनु पर्यो र अनसन तोड्नु पर्यो, अनि एकताको अभियान थाल्नु पर्यो। त्यो भयो भने अर्थ हुन्छ, होइन भने त्यसको अर्थ हुन्छ भने जस्तो मलाई आफूलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
नियन्त्रणका कुराहरू र भ्रष्टाचारीमाथि कारबाहीका कुरा छन् नि त, भनेपछि निर्वाचन अहिले तत्काल आवश्यकता हो।
के कारणले सुत्न आइपुग्नु परेको त्यसलाई सम्बोधन हुनु पर्यो, अनि निर्वाचन हुने कि भ्रष्टाचार निवारण हुने कि के हुने, त्यो चाहिँ सेकेन्ड थर्ड फेज हो। फर्स्ट फेज भनेको चाहिँ जे असन्तुष्टि अहिले बरकरार छ त्यसलाई सम्बोधन गर्नु पर्यो। अरू कुराहरू त हुँदै जान्छन्। अब निर्वाचन एकचोटिको निर्वाचन 2004 सालदेखि यो देशमा निर्वाचन भएको भएकै छ, मन्त्री भएका भएकै छन्, यस्ता सहमति भएका भएछन्, अनि समाधान त भएन त फेरि। भनेपछि समाधान काहीँ हुने, सहमति काहीँ गरिने, परिवर्तनको अर्थ एक ठाउँमा हुने, परिवर्तनको नाटक अर्को ठाउँमा हुने, त्यसरी अब हुँदैन। तात्विक परिवर्तन हुनु पर्यो र तात्विक एकता हुनु पर्यो।
यो युवाहरूको माइतीघरको सुताइमा दोष कसको छ, कमजोरी कसको छ?
त्यो त युवाहरूकै छ। हिजो उनीहरूले रोडम्याप बिना अन्तरिम सरकार बनाए, त्यो अन्तरिम सरकारले जसलाई तपाईँहरूले युवा भन्नुभयो तिनीहरूका माग मेरो सरकार होइन, निर्वाचनबाट मात्रै हुन्छ भन्नुभयो, त्यसको परिणाम यो हो, उनीहरूले नै बिगारेको बाटो हो यो।
भनेको तपाईँले सङ्केत गरे अनुसार जेनजी अगुवाहरू पनि यसमा दोषी छन्?
होइन, सङ्केत होइन, यो नाङ्गै छ। उनीहरूले रोडम्याप बिना त्यो गरे र सहमतिको नाटक गरेर एउटा सरकार बनाए। त्यहाँ 60 वर्षभन्दा मुनिको मन्त्री नै कोही छ जस्तो लाग्दैन मलाई। पछिल्लो पटक 76 वर्षको बड्डालाई परराष्ट्र मन्त्री बनाए, अनि खोइ जेनजीको स्पिड त। यो त युवाहरूको रगत हो, यसमा युवाहरूको त्याग बलिदान छ।
जबसम्म तिनीहरू त्यहाँ पुग्दैनन् तबसम्म यो नाटक मात्रै हुन्छ।
त्यसको लागि त युवाहरूले प्रखर रूपमा लागेर 21 फागुनपछि बनाए भइगयो नि सरकार, होइन? त्यही अनुकूल निर्वाचनमा गएर त विकल्प निकाल्न सकिएला नि,
भनेपछि त्योभन्दा यता चाहिँ मान्छे सुतिरहनु मरिरहनु त्यही हो भनाइ के हो त?
होइन? उहाँहरूले पनि त कन्भिन्स हुन सक्नुहुन्छ नि त।
त हुनु पऱ्यो नि त कन्भिन्स। त्यसो भने उहाँहरू कन्भिन्स, हाम्रो कुरा होइन नि, उहाँहरू कन्भिन्स हुनु पऱ्यो। उहाँहरू कन्भिन्स भए त हामीलाई केही भन्नु छैन, तर उहाँहरू कन्भिन्स छैन, सुतिरहेको हुनुहुन्छ। अनि हामी निर्वाचन भनिरहेको छौँ, भ्रष्ट समाजलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने कुरा सम्भव छ अहिले? त्यसले त समय लिन्छ। हामी सुध्रिनुपर्छ, हामी नै भ्रष्टाचारको जगमा छौँ अनि चाहिँ सदाचारी समाजको अपेक्षा गरेर त्यो हुनै सक्दैन। किनभने भ्रष्टाचारको कारण हुन्छ, जबसम्म उत्पादन र उत्पादकत्व बढ्दैन, रोजगारी हुँदैन, मुलुक औद्योगिकरणमा जाँदैन, किसानको उत्पादनले बजार पाउँदैन, तबसम्म यो कथा त दोहोरिरहन्छ। त्यो चिजको सुनिश्चितता त छैन नि त हाम्रो देशमा। त्यो चिज चाहियो पहिला, अनि मात्रै यस्ता कुराहरू हुँदैनन्।
ए भाइ, के हो तिम्रो दादागिरी यार?
यसको सम्बोधन कसरी हुन्छ त्यो हामीलाई चाहियो।
भनेको 21 फागुनको निर्वाचन चाहिँ अहिले निरर्थक हो।
एकछिन एकछिन एकछिन, त्यो टपिक एकछिन, त्यो एकछिन एकछिन एकछिन।
होइन, त्यो अर्कै कुरा भयो। यो पहिला सम्बोधन गर्नु पर्यो।
तिमी किन झर्केको के?
ए भाइ भाइ भाइ, बोथ साइलेन्ट।
अब पहिला त्यहाँ लड्ने, अब त्यहाँ अनि पत्रकार सम्मेलन हुने
होइन,
एकदमै। डाक्टर सुरेन्द्र केसी यति बेला डाक्टर निकोलस भुसाललाई भेट्न यो माइती घरमा हुनुहुन्छ।
एकचोटि स्वास्थ्य अवस्थाबारे पनि सोध्नु न।
उहाँ डाक्टर साहबले अलिकति ब्रिफिङ गरिदिनु न, एक पाइला अगाडि आएर।
डाक्टर साहब, उहाँ मेडिकल पर्सन हुनुहुन्छ, स्वास्थ्य अवस्थाबारे सोध्नु न, सहानुभूति राख्नु न, के छ कस्तो अवस्था के छ सम्बन्धित मान्छे भन्नुहुन्छ।
सर हजुर, डाक्टर साहब हजुरले यसो केही जानकारी उहाँसँग
उहाँको स्वास्थ्य अवस्था एकदम कमजोर छ।
छ।
है।
हजुर, बीपी एकदम धेरै कम छ है, बीपीहरू एकदम धेरै कम छ, युरिन आउटपुट एकदम लो भइरहेको छ, मसल क्राम्प्सहरू भइरहेको छ, स्टिफनेस भइरहेको छ, अनि उहाँको ब्लर भिजनहरू भएर आँखा हेर्न सकिरहनु भएको छैन।
ए बर्बाद भयो यार, त्यो हालिदिनु मलाई, माथिबाट हालिदिनु, माथिबाट हालिदिनु।
यत्रो धेरै दिनसम्म उहाँले पानी नै नखानु भएर बसिरहनु भएको छ। हामीले ड्रिपबाट दिइरहेको छौँ, त्यसले सस्टेन त गरिरहेको छ होइन, तर स्थिति एकदम नाजुक छ। बीपी एकदम कम छ, सुगर एकदम कम छ, अनि उहाँलाई एकदम चक्कर आउने, रिङ्गटा आउने, उठ्न नसक्ने भइरहनु भएको छ।
एकछिन ल साथी हो, म बर्बाद भएँ यार।
यो यस्तो अवस्था भइरहेछ।
उहाँलाई कस्तो उपचार गर्न सकिन्छ डाक्टर साहब, के गर्दै हुनुहुन्छ?
यस्तो छ उपचार अहिले हामीले लाइनहरू दिइरहेको छौँ, मेन्टेन मात्र गरिरहेको छौँ है, मेन्टेन मात्र गरिरहेको छौँ। अब नर्मलको जस्तो नभन्नु होला कि स्लाइन दिन बित्तिकै नर्मल मान्छे भन्न जस्तो मिल्दैन।
ए
अहिले हामीले जस्ट सस्टेन गरिरहेको छौँ। तपाईँले सोध्नु भएको कहिलेसम्म भन्दा नि सरकारले कहिलेसम्म उहाँलाई यस्तो अवस्था बनाउँछ भन्ने कुरा हो। यो सरकारमा डिपेन्ड पर्ने कुरा हो नि त।
हजुर, उहाँ जसरी एउटा नर्मल बेडमा अथवा कुनै नर्मल घरभित्र हुनुहुन्न, सडकमा हुनुहुन्छ, यो मौसम यो वातावरणले पनि कतिको असर गर्दैछ उहाँको स्वास्थ्यलाई?
अलि अलि घचा नगर्नु न भाइ, डाक्टर साहब, अलिक मिलाएर यस्तो नतनी
धेरै नै असर गरेको छ नि सर, धेरै यस्तो धुलो धुवाँ देखिरहनु भएको छ, अनि एकदम इन्फेक्सन रेटहरू एकदम धेरै नै आइ हुन्छ, निमोनिया उहाँलाई एकदम धेरै कफहरू पनि भएर विजिङ साउन्डहरू आइरहेछ, लङ्समा पनि प्रब्लमहरू भइरहेछ, इन्फेक्सन रेटहरू पनि बढिरहेको छ।
अनि
अप्ठ्यारो नै छ,
धेरै अप्ठ्यारो छ भन्नुहोस् न।
धेरै अप्ठ्यारो छ नि अवस्था एकदम धेरै। तपाईँ हेर्न सक्नुहुन्छ स्किन नै एकदम ऊ भइसकेका, धेरै नै ड्राई भइसकेको छ, किनभने शरीरमा पानी नै छैन, डिहाइड्रेट भएको छ। अब भविष्यमा किडनी पनि फेल हुनसक्छ उहाँको, किनभने किडनीमा पानी नै शरीरमा छैन, किडनीले काम गरेन भने नेफ्रोनहरू त हाम्रो ड्यामेज भइहाल्छ नि। किडनी ड्यामेज, त्यसलाई एक्युट किडनी फेलियर पनि हुनसक्छ, उहाँको किडनी ड्यामेज पनि हुनसक्छ।
तपाईँहरू मिडियाहरू पनि जनता हो, एउटा जनताको अधिकारलाई राज्यले कर्तव्यका साथ निभाउनु पर्छ।
ओहो,
तपाईँहरूले पनि यसको लागि पहल गर्नु होला।
यो खबर तपाईँले केन्द्रसम्म गृह मन्त्रालयमा गएर सोध्नु होला,
एकछिन आउँछौँ हामी, आउँछौँ, पक्नु ल।
अनि तपाईँहरूले सुन्नु न, तपाईँहरूले यो कुराहरू यस्तो मान्छे, एउटा डक्टर मान्छे है, म पनि डक्टर, उहाँ पनि डक्टर, अनि देश बनाउँछु भनेर सेवा गर्छु भनेको डक्टर सुतिरहनु भएको छ।
प्रधानमन्त्रीलाई सोध्नु होला होइन? किन यो आवाज उठाइरहेको छैन? किन सरकारले वास्ता गरिरहेको छैन? कानुन प्रशासनलाई सोध्नु न तपाईँहरू।
अनि कृपया तपाईँहरू ट्रोल चाहिँ नबनाइदिनु होला होइन, नराम्रो उन्नति गरिदिनुहरू नउठाएर, यो सरकारले त्यो कुराहरू नउठाएर भ्रष्टाचारलाई नसमातेर निर्वाचनमा निर्वाचन भनिरहनु भएको छ।
ठिक हो। अब डाक्टर साहबले
अनि यसले त देश निकासमा जाँदैन नि भन्ने हो।
एकदमै डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ यतापछि। डाक्टर साहबलाई चाहिँ तपाईँ यस्तो बौद्धिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले अलिकति लिड गर्दा तपाईँ राजनीतिमा अहिलेसम्म हामी देखेनौँ होइन, फुल राजनीतिमा आउनु भएको देखेनौँ। उहाँहरू जस्तो असन्तुष्ट नयाँ युवाहरूलाई सँगालेर तपाईँ अगाडि बढ्दा हुँदैन डाक्टर साहब?
अब यो मान्छेको आफ्नो अभिरुचि हुन्छ होइन।
हजुर,
अब म त एउटा बौद्धिक यात्राबाट यहाँसम्म आएँ, म जस्ता प्रोफेसरहरू अझ कहाँ हराइराखेका होलान्।
हो, हजुर,
मैले चाहिँ रिटायर जीवनमा यो भूमिकाबाट समाजमा केही गर्न सक्छु भन्ने, गरौँ भन्ने अभिप्रायले यहाँ छु र म पारदर्शी छु।
हजुर,
मैले कुनै ठगी ढाँटी यस्तो केही गरेको छैन। त्यस कारण म डबल स्ट्यान्डर्ड नहुने कुरा यस्तो गर्न सक्दिनँ।
हजुर,
यसलाई तपाईँहरूले मेरो भूमिका मानिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ। तपाईँहरूको पनि एउटा भूमिका छ, तपाईँहरू पनि राजनीतिमा आउनुहोस्, हामी पनि राजनीतिमा आउँ, राजनीतिज्ञहरू पनि राजनीतिज्ञमा आउँ, अनि अन्य काम चाहिँ कसले गर्ने त?
हजुर,
मेरो यहाँ हो।
हो,
अब म चाहिँ यही भूमिकाबाट सकेको गर्न सकिराखेको छु भन्ने मेरो बुझाइ हो। अब यसैबाट चाहिँ हामी आफआफ्नो ठाउँमा जुटौँ, तपाईँहरू तपाईँको ठाउँमा जुट्नुहोस्, हामीहरू हामीहरू ठाउँमा जुट्छौँ, राजनीतिज्ञहरूले राजनीतिको ठाउँमा जुटुन्, किसानले उत्पादनमा जुटोस्, मजदुरले मजदुरी गरोस्, देश बनिहाल्छ नि। यहाँ त कस्तो भयो भने सबैले आफआफ्नो ठाउँबाट आफआफ्नो काम गरेनौँ क्या, त्यसपछि यस्तो स्थिति आयो। जस्तो यही कुरा अघि हामीले गऱ्यौँ नि त, अब जेनजीले यत्रो विद्रोह गर्यो, अब फेरि जेनजीकै नाममा यो भइरहेछ भनेपछि यस्तो किन भयो त भन्दा स्पष्ट मार्गचित्र नभएपछि नै यस्तो भएको हो। एजेन्डा फिक्स्ड हुनु, त्यो फिक्स्ड भएको एजेन्डालाई म एक्सनमा लैजान्छु भनेर अन्तरिम सरकार बन्नु, अनि स्पष्ट मार्गदर्शक कार्य रोडम्यापको आधारमा चाहिँ हामीले गरेको भए त यस्तो त हुन्थेन नि त। त्यस कारणले जसले जुन भूमिका खेल्नुपर्ने हो त्यसले त्यो भूमिका खेल्नु पर्यो। मैले मेरो भूमिका खेल्ने हो, पत्रकारहरूले पत्रकारिताको भूमिका खेल्ने हो, राजनीतिज्ञले राजनीतिज्ञको भूमिका खेल्ने हो, समष्टिमा देश बनाउने हो। अब यहाँ त आफूलाई मात्रै बनाउने, जम्मैले जे पनि गर्ने, कसैले केही पनि नगर्ने, त्यसपछि यस्तो भएको छ। यो कसैले केही पनि नगर्नेतिर होइन, आफआफ्नो गर्ने, सही र जिम्मेवारीपूर्ण तरिकाले गर्ने, त्यो पद्धतिको लागि मैले चाहिँ आवाज दिएको हुँ। अब यो आवाज पुगेको छैन भने अझ यसलाई बढाउँ, तर भूमिका बदल्ने कुरा नसोचौँ। यहाँ चाहिँ हामी देखिरहेछौँ नि त, मान्छे के गर्दै थियो के गर्दैछ देखिरहेछौँ नि हामी। जस्तो अब अहिले चाहिँ नयाँ शक्तिहरूकै कुरा आइरहेछ, उहाँहरू चाहिँ नगरपालिका बनाउने, अहिले तिनटै मेयरहरूले राजीनामा दिने स्थिति आयो भन्दैछन्। अब यता पनि अधुरो रह्यो, भोलि के हुन्छ थाहा छैन, अब कहाँ पुगिन्छ त यात्रा? त्यो यो एउटा उदाहरण हो। त्यसकारण मेरो भनाइ चाहिँ के छ भने आफआफ्नो ठाउँमा जुटौँ र आफआफ्नो दायित्व निर्वाह गरौँ, समष्टिमा देश बनाऊ बनिहाल्छ। मेरो विश्वास चाहिँ यहाँ हो।
भनेको निर्वाचनपछि पनि जेनजीहरू फेरि भदौ 23 र 24 नदोहोरिएला भन्ने ग्यारेन्टी भएन, निर्वाचनले समाधान निकाल्दैन।
निर्वाचन त मुख्य कुरा नै भएन नि त, निर्वाचन आउन त बाँकी नै छ। निर्वाचनको पूर्वाधार खडा यो सम्पन्न नहुँदै कहाँ निर्वाचनको कुरा आउँछ त? यहाँ सुतिरहने अनि हामी निर्वाचन जाने कसरी हुन्छ? हुनै सक्दैन त्यो।
डाक्टर निकोलस भुसाल आफै 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँका मेयर बालेन्द्र शाहलाई चुनाव क्याम्पेनमा हिँड्नुभएको युवा हुनुहुन्छ। त्यसपछि 80 सालको उपनिर्वाचनमा मैले उहाँलाई तनहुँ चितवनमा रवि लामिछानेको सोडिम वाग्लेकोमा पनि भेटेको थिएँ। लगायत उहाँ आफै पनि उम्मेदवारको रूपमा उठ्नु भएपछि भनेपछि एउटा रवि बालेनलाई विश्वास गरेर लागेको युवाले पनि अहिले तत्काल सडकबाट उठ्ने स्थिति देखिएन, होइन? यहाँ सुत्नुपर्ने अवस्था देखियो।
होइन, यो रवि बालेन भनेको त नयाँ प्रवृत्ति हो र नयाँ पात्रहरू हुन् र बालेनको कुरा त व्यक्ति नै हुन्। त्यत्रो जनयुद्ध लडेर आएकाबाट त परिणाम आएन, त्यत्रो सङ्गठित शक्ति त कहाँ पुग्यो कहाँ पुग्यो। त्यसकारण रूपान्तरण आजको मुख्य प्रश्न हो। किन हामीहरू यस्ता हुन्छौँ? किन पटक पटक कथा दोहोरिन्छ? किन चाहिँ हाम्रो राजनीतिले गन्तव्य समात्दैन? किन हामी सुशासन हुँदैन? किन कल कारखाना खुल्दैन? किन हामीले रोजगारी पाउँदैनौँ? यो त विज्ञान प्रविधिले दिएको अवसर भएको हुनाले नै भाइहरूले यो बुम समातेर
स्वदेशमै अड्केका छौँ,
होइन स्वदेशमा अड्केको होइन, स्वरोजगारी भएको छ।
स्वरोजगारी। हो।
स्वरोजगारी मात्रै हो यो, हो कि होइन? यो पनि नभए भनेपछि हामी कति टिठ लाग्दो र निरीह अवस्थामा छौँ। यो उमेर हो त भाइहरूको टिठ लाग्दो निरीह भएर बाँच्ने अवस्था हो। यो त जाजल्लोमान उमेर हो। सकेसम्म उत्पादनमा खट्ने, उत्पादकत्व बढाउने, आफ्नो परिवारलाई पनि राम्रो शिक्षा दीक्षा दिने, रुनु नपर्ने, टाउकामा हात राख्नु, यो होइन कुरा। खोइ त त्यतातिर हामी गएका।
तपाईँले अस्ति के के भयो बारेमा
त्यस कारण हो त्यसको खोजी आजको प्रश्न थियो। तर हामी चाहिँ विभिन्न लियौँ, हामी अल्मलियौँ, अल्मलियौँ भन्ने कुराको परिणाम यो हो। त्यस कारण किन यो पटक पटक कथा दोहोरिन्छ?
अन्त्यमा तपाईँको डाक्टर निकोलस भुसालको यो आमरण अनसनमा ऐक्यबद्धता छ, होइन त?
त्यो त सामान्य कुरा भयो, यहाँ आउने बित्तिकै प्रश्न भइहाल्यो। सरकारले चाँडोभन्दा चाँडो ध्यान आकृष्ट गरेर किन यस्तो भइरहेछ, वार्तामा बोलाउनु पर्यो उहाँलाई, र के कारणले उहाँ यहाँ आइरहनु परेको छ, यसलाई सम्बोधन गर्नु पर्यो। त्यसपछि मात्रै वातावरण बन्छ। तपाईँ निर्वाचन निर्वाचन भनिरहनु भएको छ, त्यो निर्वाचनको वातावरण पनि त्यसपछि मात्रै बन्छ। त्यो चिज यसबाट होस् भन्ने शुभकामना दिन सहानुभूतिको लागि म यहाँ आएको हुँ। धन्यवाद।
हस् डाक्टर साहब, हस्, धन्यवाद।
अनसन पत्रकारज्यू, अनसन सहज छैन। अनसनमा कस्तो कस्तो थ्रेट आए, च्यालेन्ज आए, भाइले पनि अलिकति प्रश्न पारिदिनुहुन्छ है।
हो हो।
यतिकै सुतेको देख्नु भएको छ तपाईँहरूले, सुताइमा
तपाईँले पारिदिनु न प्लिज।
तपाईँ भन्नु, तपाईँ भन्नुहोस् न।
राति कस्तो च्यालेन्जहरू आउँछन्, कस्तो कस्तो कठिनाइहरू उहाँले।
जेनजीको विद्रोहबाट यो सरकार बनेको छ, जो आफै जेनजी होइन। 14 देखि 27 वर्ष उमेर समूहकाले यो विद्रोह गरेको भनेको छ। 60 वर्षभन्दा माथिका बड्डाहरू मात्रै यहाँ छन्। पछिल्लो बड्डो त 76 वर्षको भयो। प्रधानमन्त्री आफै 73 वर्षकी भइन्। यी बड्डाहरूले युवाहरूको माग पुरा गर्लान् जस्तो लाग्दैन। युवाहरू नै आउनुपर्छ, जसको रगत बगेको उनीहरूका प्रतिनिधिहरू त्यहाँ जानुपर्छ, त्यसपछि मात्रै हुन्छ, अन्यथा हुँदैन भन्ने लाग्छ मलाई त।
भनेपछि त उहाँको ज्यान त अब यो माइती घरमै जाने देखियो त। माग पुरा नभए म नउठ्ने, उहाँको माग हुने त्यो सम्भावना देखिँदैन हैन?
त्यो त म भन्न सक्दिनँ, यसलाई चाहिँ त्यहाँसम्म पुग्न दिनु हुँदैन, चाँडै सम्बोधन गर्नुपर्छ, उहाँको ज्यान बच्नुपर्छ। किनभने यसको अर्थ छ, मैले बुझेसम्म यो जेनजी विद्रोह पछिको असन्तुष्टि हो।
हजुर।
यो असन्तुष्टि रहनु हुँदैन। यो असन्तुष्टि किन रहेको छ भने जेनजी युवाहरू सरकारमा छैनन्। मैले डे वानदेखि नै 7 सूत्र यसको लागि दिएको थिएँ, ती कुनै सूत्रहरू पनि त्यहाँ सम्बोधित छैनन्। त्यसपछि यो भएको भन्ने मेरो पुरानो बुझाइ हो र यसले त्यसलाई चाहिँ पुष्टि गरेको छ। यसलाई सम्बोधन गर्नुपर्छ र उहाँको ज्यान बच्नुपर्छ। म यति जान्दछु, अरू जान्दिनँ।
भनेको डाक्टर साहब, यसले यो सरकार बनेदेखि नै बाटो बिरायो होइन, बरालियो यो सरकार। त्यसो भए जेनजीका माग
होइन, सरकार होइन, जेनजी आफैले बाटो बिरायो, रोडम्याप बिना उसले त्यो कुरा गर्यो, त्यसपछि यस्तो भयो। सरकारको टाउकोमा हालेर हुँदैन। जेनजी रोडम्याप बिना थियो, मैले 7 बुँदा दिएको थिएँ, ती कुनै पनि बुँदा सम्बोधित भएनन्। त्यसपछि यही कुरा हुनु थियो, त्यही भयो।
जस्तो अधिकांश जेनजीहरू त फेरि अब अहिले दलमा गएर हैन चुनावको तयारीमा छन् के, केही जेनजी त यहाँ छन्। अब डाक्टर निकोलस भुसाल आफै जेनजी हो होइन भन्ने प्रश्न पनि छ।
ती गएका जेनजी हुन् भन्ने चाहिँ प्रश्न छ, यो सरकार जेनजी हो भन्ने प्रश्न छ।
ती त मै हो नेतृत्व भन्नेहरू छन् नि त, वार्ता टोलीमा बारम्बार देखिएका अनुहारहरू।
भन्दैमा कहाँ हुन्छ र बाबु, भन्दैमा कहाँ हुन्छ र? म पनि यस्तो भन्थेँ भए त होइन नि, बनाइदिनु पऱ्यो नि, कसैले लगाइदिनु पऱ्यो टिको। त्यस कारण म आफै जेनजी हो भन्दैमा जेनजी भइने पनि होइन, होइनस् भन्दैमा निषेध गर्दैमा हुने पनि होइन। मुख्य कुरा चाहिँ जे असन्तुष्टि सडकमा छ त्यसलाई सम्बोधन गर्ने दायित्व त सबैको हो, सरकारको हो नि त। अब त्यसको लागि नयाँ सहमति गर्नुपर्छ, किनभने बाटो बिराएको सरकारले होइन, बाटो बिराएको चाहिँ जेनजीहरूले नै हो। जसले बाटो बिरायो त्यसले नै बाटो सपार्नु पर्यो।
हजुर।
मलाई यहाँबाट चाहिँ बानेश्वर जानु छ, म चाहिँ त्रिपुरेश्वरतिर लागेँ। अब भाइ मेरो सट्टा उता गएर हुन्छ र मै फर्किनु पर्यो नि।
जस्तो बालेन र रविको मिलनलाई पछिल्लो समय निकै नै सकारात्मक हिसाबले हेरिएको छ, तपाईँले कसरी हेर्नुभएको छ?
सकारात्मक हिसाबले एउटा पङ्क्तिले हेऱ्यो, प्रमुख दलहरूले त हेरेको छैन होइन। त्यस कारणले आफ्नो पाएक अनुसार आफ्ना पात्र र प्रवृत्तिहरूको सराहना गर्नु निजी कुरा हो।
हजुर
अब हामीलाई चाहिँ यो राष्ट्रको उत्थान चाहियो, हामीलाई रोजगारी चाहियो, उत्पादन चाहियो, उत्पादकत्व चाहियो, सुशासन चाहियो, समृद्धि चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। यो जति पनि अघि पनि मैले भने नि, यो जम्मै स्वरोजगार हो। यो सबै गोर्खापत्रका प्रतिनिधि होइनन् नि त यिनीहरू।
हजुर
यिनीहरूले यो सानो एउटा बुम नभएको भए पेट पनि पाल्न सक्ने थिएनन्। उनीहरूले पेट पाल्न पाउनु पर्यो, उनीहरूको पनि घर छ, त्यो चल्नु पर्यो।
हजुर।
खोइ त त्यो स्थिति यहाँ खाएकै खाएका टन्न अगाएकाहरू 76 वर्षको उमेरमा जेनजीको प्रतिनिधि हुन्छन्, त्यस्तो हुन्छ?
त्यही त
यो बरालिएको सरकारभन्दा पूर्व सरकारै ठिक भनेर मान्छेहरू कतिपयले फेरि टिका टिप्पणी गर्न थालेका छन्।
त्यस्तो होइन नि त। अघि मैले भने नि 7वटा सूत्र, ती 7वटा सूत्र अन्तर्गत डाक्टर सुनिलले भनेका कुराहरू पनि सम्बोधित हुन्थे। बाटो त त्यहाँ बिरियो नि त। यो त यो रगत बगाएको यो परिवर्तन जेनजीले होइन। अनि जेनजी सरकारमा छ त अहिले, जेनजीको रोडम्याप छ, रोडम्याप छ, के रोडम्याप जेनजीको ल मलाई भन्नु त। त्यस कारण मैले 7वटा सूत्रमा भनेको थिएँ।
यही स्थितिमा अहिले देश निर्वाचनमा गयो भने चाहिँ राजनीति पनि तरल अवस्थामा छ। कसरी अगाडिको राजनीति, तपाईँ राजनीतिक विश्लेषक पनि हो, के देख्नुहुन्छ अगाडिको राजनीतिको बाटो चाहिँ?
अब हिजोसम्म त सुदन गुरुङले म निर्वाचनै हुन दिन्न भन्नुभएको थियो, त्यही हो नि त कुरा।
हजुर हो।
अब जसले यो ल्यायो त्यही निर्वाचन हुन दिन्न भन्छ भने कसरी निर्वाचन हुन्छ त भने फेरि
तर सरकार लागेको छ, उसले राजनीतिक दलसँग निरन्तर रूपमा संवाद गरिरहेको छ, राजनीतिक दल पनि तयार भए जस्तो देखिरहेको छ, नयाँ समीकरणहरू पनि बनिरहेका छन्। ती समीकरणमा जानेहरूले हामी चुनावमा जान्छौँ, चुनावबाट चाहिँ कोही पनि भाग्न पाइँदैन, संसद पुनर्स्थापना चाहिँ गर्नै पाइँदैन भन्ने त्यस्ता अभिव्यक्ति पनि सुनिन्छन्।
होइन। फेरि सुदनले संसद पुनर्स्थापना गरौँ, संशोधन गरौँ भने होइन। कस्तो पत्रकार भाइहरू
जेनजीहरू आफै पनि
होइन, फेरि सुदन एक्लै चाहिँ को हो र तपाईँले यत्रो प्राथमिकता दिँदै हुनुहुन्छ?
होइन, प्राथमिकता दिएको भने मै हुँ भनेको छ नि त जेनजी। अघि नै भन्यौँ नि त हामीले, यहाँ भाइ एकजनाले भन्यो नि त।
सुदन आफै चाहिँ जेनजी होइनन्, जेनजीलाई नेतृत्व गरे भनेर उहाँले भन्नुभयो।
त्यसो भने त बालेन शाह पनि होइनन्, उनले नै भनेको छ म हुइनँ भनेर।
उहाँले एउटा समूहलाई नेतृत्व गर्नुभयो, त्यस्ता धेरै समूहहरू छन् अहिले पनि। ती धेरै समूहहरू मध्येका धेरै समूहहरू चाहिँ
हो बुझेँ। त्यसो भने एउटा समूह चाहिँ यो हो अनसनकारी, उसलाई पनि ल्याउनु पर्यो।
हो नि, सबैभन्दा सशक्त समूह नै यही हो डाक्टर साहब।
अनि के गर्ने त्यसो भने समाधान हुँदैन नि यहाँबाट त।
सुदन त अस्तिसम्म हुनु हुँदैन भन्दै थिए, अब बालेनको टिमबाट सम्भवतः अब राजसभा प्रवेश गर्दैछन्, राजसभा आफै चुनावमा होमिसकेको छ, यो त दोचारेपन भएन र फेरि?
त्यसो भने मिलन बिन्दुमा आउँ, जहाँ जहाँ असन्तुष्टि छ, जहाँ जहाँ समस्याहरू छन् तिनलाई सम्बोधन गरेर एउटा मार्गचित्र बनाऊ, सुस्पष्ट रोडम्यापका साथ हामी निर्वाचनमा जानुपर्ने भने निर्वाचनमा जाउँ, पुनर्स्थापना हो भने पुनर्स्थापना जाउँ, कुनै अर्को उपाय छ भनेदेखि त्यो उपायमा जाउँ। हामी लडेर त हुँदैन नि त।
आवाज किन पुग्दैन? उनीहरूको वास्ता किन गर्दैन देशको लागि?
मन्त्री भए ठाउँमा जानै पाइँदैन भाइ, गएर देखाउँ एकचोटि। सिंहदरबार पुग्न नागरिकता चाहिन्छ जो छैन,
अनि मिडिया यहाँ आउँदा त्यहाँ जानु परेन, उनीहरूको अधिकार छ नि त।
भित्र छिरेर देखाउनु सिंहदरबार।
जानै दिँदैन त बाबा, ती लाठी चार्ज हुन्छ।
अनि त्यो कानुन प्रशासनलाई गएर क्वेसन गर्नु पऱ्यो नि त।
यहीँबाट गर्ने हो, मिडिया भनेको भाइले
हो,
तपाईँ अगाडि आउनुहोस् न,
बुझेकै छैन।
त्यो गर्नु पऱ्यो नि त।
कुन प्रश्न गर्नुपर्ने अगाडि आउनुहोस् ल, कसलाई कुन प्रश्न गर्नुपर्ने?
अगाडि आउनुहोस् न ल,
होइन, तपाईँहरूले जुन प्रश्न यहाँ सडकमा बसेको व्यक्तिलाई सोध्नुहुन्छ नि, त्यो प्रश्न चाहिँ तपाईँको यो कानुन प्रशासनलाई गएर किन भन्नु हुँदैन?
तपाईँले हेर्नुभएको छ मिडियाले गरेको छ छैन?
त्यही त
मैले हेरेको छ, तर खासै मलाई
कुन कुन प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
लाग्छ त।
अब जस्तो यो सडकमा उहाँ चाहिँ आज 7 दिन भयो भोकभोकै नाग्नागे यहाँ,
अनि यो प्रश्न गरेको छैन भन्ने लाग्छ तपाईँलाई?
त्यतिको लागि त आएका हुन् यी सबै।
मलाई जहाँसम्म लाग्छ अहिलेसम्म अस्तै गरेको छैन यो सरकारले। अस्ता गरेको भए त अहिले यहाँ सडकमा हुन्थेन नि त।
सरकारले वास्ता गर्नु र नगर्नुमा पत्रकारले प्रश्न गर्नु र नगर्नु एउटै हुन्छ।
अनि
होइन, हुन्छ, सोध्नु पर्ने क्वेसन
पत्रकारले प्रश्न गरेको छ, सरकारले व्यवस्था गर्नु त्यो अर्को कारण हो।
हो
अनि तपाईँले सरकारलाई गर्नुपर्ने प्रश्न हामीलाई गर्नुहुन्छ?
हुन्छ।
तपाईँहरूले नै गर्ने हो नि त माथि। तपाईँ पत्रकार भनेको त एउटा
ए सर, हामीले त गरेका छौँ त, मैले के भन्दैछु तपाईँलाई?
खै त गरेको भए न्युज यो तपाईँहरूले यहाँ मात्रै बनाउनुहुन्छ, माथि गएर खै अहिलेसम्म केही छैन। राति राति आएर केटाहरूले टर्चर दिइरहेछन्। म जुम्लादेखि आएको सर, होइन सुन्नु, अस्ति राति आएर तपाईँ टर्चर भइसकेपछि हिजो राति बस्ने मान्छे थिएन, त्यही भएर कम थियो। म पनि यहीँ बस्छु आज राति, को आउँछ हेरौँला भनेर म बसेको यहाँ।
पत्रकारले प्रश्न गरेका छ, कुरा के हो भने सरकारले गरेन।
अब जस्तो मैले चाहिँ तपाईँहरूले त्यो 7 सूत्र उति बेला ध्यान दिनु भएन कि मैले 7वटा सूत्र भनेको थिएँ। 7वटा सूत्रमा चाहिँ पहिलो आइडियोलोजीको प्रश्न थियो, दोस्रो स्ट्रक्चरको प्रश्न थियो, तेस्रो लिडरसिपको प्रश्न थियो, चौथो रोडम्यापको प्रश्न थियो। त्यो रोडम्याप अन्तर्गत क ख ग थियो, अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन। अब यो केही कुरै भएन।
अबको बाटो चाहिँ के मैले सोधेको तपाईँलाई?
अबको बाटो सहमति, त्यस
कुन सहमति, कस्तो सहमति
7वटा बुँदा अन्तर्गत त्यसमा एउटा बुँदा चाहिँ यो हो जो सुतिरहेको छ यहाँ, अनसनकारीसँग चाहिँ नयाँ सहमति गर्नु पर्यो, त्योमा यी मुद्दा हालिदिनु पर्यो, यिनी 7वटा मुद्दै हालिदिनु पर्यो।
सम्भव छ? यो सरकारले त्यो गर्न सक्छ?
अब त्यो सरकारले चाह्यो भने जे पनि हुन्छ नि त। ए बाबा, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुन सक्ने, 72 सालको संविधानप्रति शपथ खाँदा खाँदै पनि त्यहाँ
हुन सक्ने भन्दा पनि उहाँलाई चाहिँ कसैले बनाइदियो भन्ने पनि छ नि।
अर्को भन्दैछु म, त्यो त विद्रोहले बनाएको नि। त्यसपछि उहाँले
विद्रोहले बनाएको, अघि तपाईँले नै भन्नुभयो विद्रोहले बनायो, तर विद्रोही एउटा पनि कोही भएन सरकारमा।
त्यही त भन्दैछु, विद्रोहले बनायो होइन, विद्रोहले बनाएपछि विद्रोहबाट बनेको प्रधानमन्त्रीले के गर्यो त शपथ खाँदा 72 सालको संविधानप्रति शपथ खान्छु भन्थ्यो, त्यो अनुसारको आचरण गर्दैन। त्यहाँ के छ, न्यायाधीश भइसकेको व्यक्ति मन्त्री हुन नसक्ने भन्ने छ, ढ्याक्कै बनाइदिनु भयो उहाँले। अब त्यसपछि मन्त्री बनाउन थाल्नुभयो, भ्रष्टाचार गरेको मात्रै मन्त्री हुन थाल्यो, युवा समूहको परेन, 70 वर्षभन्दा माथिको त मन्त्री नै हुन छोड्यो, कुरा बिग्रिँदै गयो। यो किन गरेको भन्नु पर्थ्यो जेनजीले, भनिदिएन। अब हामी के गर्न सक्छौँ यसमा?
अब चुप लाग्ने बस्ने ल, सकौँ सकौँ, अब
अनि त्यो भयो कुरा।
जेनजीलाई चाहिँ कसले नेतृत्व गर्यो यो बिचमा चाहिँ?
तपाईँका जे प्रश्न छन् हाम्रा पनि त्यही प्रश्न
बस
त्यही प्रश्न छ ल,
छन्।
अब हामी मिलेर समाधान गरौँ।
सकौँ।